सेवारो विश्वमा छरेर रहनुभएका सम्पूर्ण किराँत धर्मावलम्बी साथै सम्पूर्ण धर्मावलम्बीहरूमा एकमुष्ट सेवारो। आज हामी नामदुङ लादुङ सेमी सेवाको अन्तिम दिनमा छौँ। यो निराशसँगै विरक्तिले यो पलमा खुसी मनले बोलिहाल्न पनि यति सकिने अवस्था छैन। यो अलिकति बिछोडको घडी छ। यत्रो समयसम्म एउटा परिवार भएर यतिका धेरै काम गरेर, यतिका धेरै हामीले माङसँग प्रार्थना गरेर, सेवा गरेर विश्व शान्ति मानव एकताको लागि 1,08,108 बत्ती बाल्दै हामीले विश्व शान्तिको कामना गरेका छौँ। यो पल सँगसँगै हामी आज यतिका दिनदेखिको खुसीका पल छिनमा केही खल्लोपन हुँदैछ। हामी यो अन्तिम घडीमा हुनाले जे होस् पल जस्तो सुकै भए पनि स्वीकार्नुपर्छ। तर हामी आगामी दिनमा योभन्दा मजबुत तरिकाले, फराकिलो ढङ्गले हामी विश्व शान्ति र मानव एकताको लागि हामी ठुल्ठुला कार्यहरू, ठुल्ठुला सेवाहरू, ठुल्ठुला यज्ञहरू लगाउनेछौँ। र जहाँबाट विश्वबाट जतिले पनि हाम्रो यो सेवाको आयोजनामा सहयोग पुर्याइदिनु भयो, एक वचन सल्लाह दिएर, सुझाव दिएर र हामीलाई कतिले रुपियाँ पैसा दिएर, कतिले हामीलाई भौतिक सामग्री दिएर, जतिले पनि हामीलाई सहयोग दिनुभयो, यहाँहरूप्रति हामी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ कि तपाईँहरूको सहयोगले नै हामी यो घडीमा पुगेका छौँ कि यो यत्रो ठुलो विशाल विश्व शान्ति मानव एकताको लागि लगाइएको सेवा सम्पन्न गर्न हामीलाई जति सहज भयो, यहाँहरूको ठुलो भूमिका रहेको छ। त्यसैले यहाँहरूलाई हामी बिर्सिहाल्न कसरी सक्छौँ र।
जस्तो तपाईँ त यो सेवा समिति उपसमितिको संयोजक पनि हुनुहुन्छ, कतिको सहज भयो यो सप्ताहव्यापी रूपमा सेवा सञ्चालन गर्न?
हजुर हजुर
आर्थिक रूपमा नै उत्तिकै खर्च हुन्छ होइन, धेरै चिजहरू यहाँनिर हुन्छ, कतिको सहज असहज कस्तो के रहेको थियो त्यो पनि बताइदिनु।
हजुर हजुर। अब सहज र असहज भन्दै जाँदाखेरि हामी यो असहज हुन्छ भनेर भाग्ने मौका हामी पाउँदैनौँ, किनकि हामीले त यत्रो विशाल विश्व शान्ति र मानव एकताको निम्ति हामीले यो सेवा जुन मुहिगुम अङ्सिमाङ सेङ आत्मानन्द लिङ्गदेनज्यूको जुन मनोकामना थियो त्यो बाटोमा हामी हिँडिराखेका थियौँ। त्यो बाटोमा हिँडिराख्दाखेरि हामीलाई कठिन छ भनेर हामी कहिले पनि भाग्दैनौँ। यसैले यो कठिन भन्दा पनि हामीले काम गर्दै जाँदाखेरि सम्भव हुँदो रहेछ भन्ने महसुस गरेका छौँ कि यो कठिन र सहज दुवै चिजले हामीलाई कामलाई पूर्णता दिने दिशातिर बढाएको छ। हो, वास्तवमा हरेक कुराको असहजताहरू आउँदो रहेछ। आफूले चाहे जस्तो, सोचे जस्तो, अन्दाज गरे जस्तो कुनै पनि चिज नहुँदो रहेछ। जुन चिज चाहेका थियौँ यतिले हामीलाई पुग्छ भन्ने कुरा, त्यही चिज पुगेन। जुन चिज हामीले अन्दाज गरेका थियौँ कि त्यो चिज हाम्रो लागि केही सहज भइदिएको छ। त्यसकारण हामीलाई यो असहज भन्दा पनि मध्यम तरिकाले हामीले सेवा सम्पन्न गरेका छौँ। यसमा अत्यन्तै खुसी छौँ र हामीलाई जसले सहयोग गर्नुभयो, पुर्याउनु भयो, यहाँहरूप्रति फेरि पनि एकमुष्ट रूपले धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा फेरि जोडिने मौका पाऊँ। सेवा।